सेवारो नमस्कार, म मौलिकता बचाउ अभियन्ता ब्रोसेस महाबुहङ लिम्बू। तपाईहरू हेर्दै हुनुहुन्छ Yakthung star YouTube channel, Yakthung star Facebook page र सृर्जनशील खबर झिलझिलेबाट तपाईहरू समक्ष हामी जोडिन लागिरहेका छौँ। र आज भने हामी याक्थुङ स्टार सिजन 2 को 3Y sharing ब्रोडकास्टिङमा हामी आइसकेका छौँ र हामी समक्ष एकदमै ब्युटिफुल सिस्टर भनौँ र स्वर पनि एकदमै मिठो र उहाँ चाहिँ फेरि लिम्बू समुदायभित्र पनि उहाँ चाहिँ पर्नुहुन्न। उहाँ चाहिँ फेरि याक्थुङ स्टार सिजन 2 मा चाहिँ याक्थुङहरूको मौलिकता बचाउनुको लागि अभियन्ताको रूपमा आउनुभएको छ। तर उहाँको जात चाहिँ फेरि मुखिया सुनवार रहेको छ। र हामी सर्वप्रथम याक्थुङ स्टार सिजन 2 को परिवारबाट हामी विजेता बहिनीलाई, तपाईँ चाहिँ अन्य समुदायमा परे तापनि याक्थुङ भाषालाई गीत गाइदिनु भएको छ, मौलिकतालाई बचाइदिनु भएको छ। हामी सिङ्गो परिवार तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, नुगेन भन्न चाहन्छौँ।
धन्यवाद सर।
र विशेष गरेर उहाँ अहिले याक्थुङ स्टार सिजन 2 को टप 16 मा पर्न सफल भइसकेको छ र अहिलेसम्म उहाँको प्रस्तुति तपाईँले हेर्नुहोस्। उहाँलाई चाहिँ उहाँको जात भनेन भन्छ, उहाँलाई चाहिँ लिम्बू भन्दा केही फरक पर्दैन, किनकि म पनि त्यति प्रष्ट गीत गाउन सक्दिनँ हाम्रो भाषाको, त्यति राम्रो प्रष्ट गीत गाएर चाहिँ टप 16 मा पर्न सफल भएको छ र उहाँलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ र तपाईँलाई।
धन्यवाद सर।
र अब हामी ढिलो नगरिकन हामी 3Y सेरिङको ब्रोडकास्टिङमा जानेछौँ। र पहिला उहाँ कहाँ हुनुहुन्थ्यो, कुन ठाउँमा हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त, र अहिले उहाँ कसरी याक्थुङ स्टार सिजन 2 मा आइपुग्न सफल भए र अब उहाँ चाहिँ यहाँदेखि याक्थुङ स्टारदेखि गइसकेपछि उहाँ के गर्नुहुन्छ त, हामी यसै सन्दर्भमा बसेर कुरा गर्नेछौँ। र विजेता बहिनी, तपाईँ याक्थुङ स्टार सिजन 2 मा आउनुभन्दा अगाडि सङ्गीतमा के कस्तो थियो त, तपाईँको भूमिकाहरू के गर्नुहुन्थ्यो त, श्रोता समक्ष राखिदिनुहोस् न।
सङ्गीतमा चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ अहिलेसम्म सिकेको छैन, तर गीत चाहिँ एक दुईवटा चाहिँ रेकर्डिङ भएको छ मेरो चाहिँ।
रेकर्डिङ गरिसक्नु भएको छ है, भन्नुको मतलब नेपाली गीतहरू।
हजुर। हजुर, नेपाली गीत
अनि तपाईँ अब सुनुवार भए तापनि अनि तपाईँ त अन्य जात भए तापनि याक्थुङ भाषा कति राम्रो गाउनुहुन्छ नि, कसरी हो यो चाहिँ फेरि
चाहिँ मलाई लिम्बू संस्कार संस्कृति एकदमै धेरै मनपर्छ, त्यही भएर मैले चाहिँ गीतहरू अलिअलि सुन्ने गर्थेँ, त्यही भएर चाहिँ।
सिक्नुभयो है?
हजुर।
किनकि तपाईँको गाउँ चाहिँ कुन ठाउँमा हो, तपाईँको एड्रेस चाहिँ कता हो तपाईँको?
मेरो चाहिँ इलाम बाखुर भन्ने ठाउँमा हो।
त्यो ठाउँमा चाहिँ अरू लिम्बू जातिहरू पनि छन्?
अह, हुनुहुन्न।
अनि लिम्बू जाति पनि छैन त चाहिँ तपाईँहरूकै मुखियै घर कति, त्यो चाहिँ मुखिया बस्ती नै हो?
हजुर, मुखिया बस्ती नै हो।
जे होस्, हामीलाई धेरै खुसी लाग्यो। अब अहिले चाहिँ फेरि यो कस्तो उल्टा भयो त, अब हामी याक्थुङमै गाउँमा बस्छौँ तर हामीलाई याक्थुङमा गीत गाउनु पनि आउँदैन, हामीलाई आफ्नो कला संस्कृतिको खासै माया पनि नलागेको हो कि जस्तो लाग्छ मलाई। तर यो मेरो गलत पनि बुझाइ हुनसक्छ। तर फेरि विजेता बहिनीको चाहिँ गाउँ पनि इलामको बाघको गाउँ, त्यो गाउँभरि याक्थुङबाहरू पनि एकजना पनि बस्नुहुन्न, सबै मुखियै मुखिया मात्रै बस्नुहुन्छ। फेरि उहाँले चाहिँ कति प्रष्ट कति सुनौ सुनौ लाग्ने हामीहरूको याक्थुङमा गीत गाइदिनुहुन्छ। र यो चाहिँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ युमा माङले नै तपाईँलाई चाहिँ गिफ्ट पनि गरेको हुनसक्छ है। र युमाको सिरे चढ्यो भने चाहिँ अन्य अन्य जातहरू पनि याक्थुङबाहरू बोलेको हामीले देखेका छौँ, किनकि हामीको युमा रानीहरू चाहिँ अब छेत्रीको घरमा युमा जन्मियो भने चाहिँ त्यो ठ्याक्कै युमाको सिरे चढिसकेपछि उहाँ चाहिँ बडङ नेपाली याक्थुङबा भाषामा बोल्नुहुन्छ, फेरि सिरे छोडेपछि चाहिँ उहाँले याक्थुङबा बोल्नु जान्दैन। त्यो चाहिँ हामीहरूकोमा निरन्तर रूपमा प्राचीन कालदेखि यो चल्दै चल्दै आएको र ठिकै छ, यो कुरा राखौँ। र भनेको त्यो गीतहरू चाहिँ रेकर्ड गरिसक्नु भएको छ, कति वर्ष अगाडिको कुरा हो त?
हजुर। यो चाहिँ भर्खर भर्खरकै कुरा हो, धेर भएको छैन।
कति 2-3 वर्ष भए?
2-3 वर्ष त भएको छैन, भर्खर 1 वर्ष नै भएको छैन होला सायद।
ए, मतलब कसको शब्द सङ्गीतमा गाउनु भएको थियो
यो चाहिँ मौसम लिम्बू सरको शब्द सङ्गीतमा पनि रहेको छ, अनि अर्को चाहिँ मेरो आफ्नै अङ्कल अशोक सुनुवार उहाँको शब्द सङ्गीतमा रहेको छ।
रहेको छ है। र तपाईँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। र याक्थुङ स्टार सिजन 2 मा चाहिँ कसरी ठोकिनु पुग्यो त तपाईँको यात्रा?
यो चाहिँ मलाई चाहिँ मौसम सरले यसमा ट्राई गर नानी भनेर भन्नुभयो, अनि त्यही भएर मैले चाहिँ यसमा दिएँ।
हजुर, दिनुभएको अडिसन है। र तपाईँलाई त मैले अन्य आइडलमा पनि देखिरहेको थिएँ नि, फक्ताङलुङ आइडलमा पनि, किनकि समय सञ्जाल उनी अहिले फक्ताङलुङ आइडल पनि चलिरहेका छन् नि, घरैमा बसेर गीत गाएर पठाउनु पर्ने अनलाइन कम्पिटिसन भएर चाहिँ मैले त्यहाँ पनि तपाईँलाई देखेको थिएँ।
हजुर। हजुर।
त्यहाँ के कस्तो हुँदैछ तपाईँको अहिले?
पनि अहिलेसम्म चाहिँ राम्रै हुँदैछ भनौँ न।
चलिरहेको छन् भन्दै त्यहाँ छौँ। र अब आउँदो कार्यक्रममा उनी पनि तपाईँले याक्थुङबा गीत नै गाउँदै हुनुहुन्छ, अहिले सिक्दै हुनुहुन्छ, के कति असहज फिल त भएको छैन नि, अप्ठ्यारो फिल त केही भएको छैन नि तपाईँलाई?
अब भाषा बुझ्दिनँ, त्यही भएर अब गाह्रो चाहिँ गाह्रो नै हुन्छ।
गाह्रो चाहिँ गाह्रो नै हुन्छ नि है।
हजुर।
तर तपाईँले सुन्दाखेरि त फेरि हामीलाई गाह्रो हो जस्तो लाग्दैन नि, कति रमाइलोसँग गाएको जस्तो लाग्छ, कम्फर्टेबल गाउनुहुन्छ होइन, कन्फिडेन्ट तरिकाले गाउनुहुन्छ। र याक्थुङ स्टार सिजन 16मा पर्न पनि सफल भएको छ। र अब तपाईँ योभन्दा अगाडि गाउँदै छिर्दाखेरि त फेरि हाकपरे पालम ख्यालीहरू पनि गाउनु पर्ला नि, त्यस्तो पनि केही अवसरहरू आउला नि, त्यति बेला त तपाईँलाई अलिक अप्ठ्यारो हुँदैन कि सिकेँ भने त म सबै सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब सिकेँ भने चाहिँ सक्छु नै जस्तो लाग्छ मलाई चाहिँ। अब यो गीत पनि मलाई चाहिँ आउँथेन, सिकेपछि चाहिँ अलिक आउने रहेछ।
आउने रहेछ भनेको यो भाषा भन्ने कुरा चाहिँ सिक्दाखेरि आउने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ।
हजुर।
किनकि नेपालकै कन्टेन्ट्समा हेर्दाखेरि त अब कहिले कोरिया भाषा नबोलेको, जापानिज भाषा कहिले नबोलेकोले गएर क्लास ल्याएर परम कोरिया भाषामा पास भएर कोरियामा गएर काम गरेर फर्केर आएको यथार्थ इतिहासहरू धेरै छन् त। भनेको त भाषा त सिक्दा आउने रहेछ नि त, तर हराइ पो हाल्नु भएन रहेछ त, हरायो भने समस्या आउने भयो नि होइन।
हजुर।
र तपाईँले हाम्रो भाषा संस्कार संस्कृतिमा टेवा पुऱ्याउनु भयो, त्यो त सिङ्गो याक्थुङबाको परिवारबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर तपाईँहरूको भाषाबाट नमस्ते भन्दा
नामसेवल भन्छ, अलिअलि एक दुईवटा मात्रै आउँछ सुनुवार।
सुनुवार भाषा चाहिँ सबै चाहिँ आउँदैन है।
हजुर। हजुर।
अब यस्तै खालको कार्यक्रम चाहिँ सुनुवार स्टार पनि खोल्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? सुनुवारको भाषा संस्कार संस्कृति बचाउनको लागि, मुखियाको भाषा लिपिलाई प्रचार गर्नको लागि, हराएको तपाईँको यो मुखियाको इतिहासहरूलाई खोज्नका लागि चाहिँ यस्तै खालको प्लेटफर्म सुनुवार समुदायले पनि खोलिदिए त साह्रै राम्रो हुन्छ नि जस्तो लाग्दैन तपाईँलाई?
एकदम धेरै लाग्छ मलाई चाहिँ, तर अहिलेसम्म सुनुवारहरूको चाहिँ यस्तो केही प्लेटफर्महरू छैन, त्यहीमै दुःख लाग्छ मलाई चाहिँ।
दुःख लाग्छ है।
हजुर।
र खोलिदिए चाहिँ अब हामीले खोल्नुपर्छ, अब त तपाईँले खोल्दा पनि त हुन्छ नि। यहाँबाट केही कुरा सिकेर गएर सुनुवारको सोसाइटीमा गएर सुनुवारको अग्रज दाजुहरूसँग कुरा गरेर हामी पनि भाषा लिपि संस्कार संस्कृतिको प्रशिक्षणहरू गरौँ न भनेर कुरा त राख्नुहुन्छ। अब गएर तपाईँ यो त राखिदिनु होला है विजेता बहिनी, यो म तपाईँलाई यो चाहिँ मेरोबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु।
एकदम।
म पनि मेरो भाषा बोल्न जान्दिनँ, पालामा परे ख्याली गाउन जान्दिनँ, तर मैले आफै नै यो कार्यक्रम सञ्चालन गरिरहेको छु नि। कारण चाहिँ मैले म जस्तै अरू युवाहरूको पनि हालत नहोस्, अब चाहिँ हामी सबै मिलेर चाहिँ आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर निरन्तर म लागि परेर अहिले यो ठाउँमा आइपुगेको छौँ र तपाईँहरूसँग पनि भेट्न पायौँ, खुसी लाग्यो। र तपाईँलाई के कस्तो सपोर्ट छ यहाँसम्म आउँदाखेरि, कसले सपोर्ट गरिरहेछ, के कस्तो सपोर्ट भइरहेछ तपाईँलाई?
मलाई चाहिँ फ्यामिलीबाट नि एकदम धेरै सपोर्ट गर्नुहुन्छ यो गायन क्षेत्रमा चाहिँ। अनि यहाँ चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुने चाहिँ मौसम लिम्बू सर हुनुहुन्छ। उहाँले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ। अब नजानेको कुराहरू पनि सिकाउनुहुन्छ लिम्बू भाषा संस्कार संस्कृतिको बारेमा।
हजुर, जस्तै अन्य जात भएर पनि याक्थुङ सोसाइटीमा याक्थुङ संस्कार संस्कृति बचाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ, खुसी लाग्छ? जस्तो तपाईँलाई खुसी पनि लाग्नु पऱ्यो नि, अब हाम्रै समुदायले त सपोर्ट गर्दैन, हाम्रै समुदाय त हा त्यो लिम्बू भाषा के गर्नु, यो सिकेर के गर्नु भनेर हाम्रै लिम्बू समुदायको मान्छेहरूले त यो कुरामा सपोर्ट नगर्दाखेरि तपाईँले आएर संस्कार संस्कृति बचाइदिनु हुँदा चाहिँ हामी चाहिँ सिङ्गो याक्थुङबाको परिवारबाट चाहिँ हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ अब याक्थुङ स्टार सिजन 2बाट तपाईँ जाँदै जहाँ गई अब कतैबाट यहाँबाट गइहाल्नुभयो भने है, कार्यक्रममा गाउँदै गर्दाखेरि कतै मिस्टेक टुटी भएर जानुभयो भने पनि याक्थुङ इन्डस्ट्रीलाई त छोड्नुहुन्न नि, कि बिर्सिदिनुहुन्छ त?
म छोड्दिनँ।
ए नहुने रहेछ, ए जति नै गरे पनि नहुने रहेछ, उनीहरू नै मिलेर जाने रहेछ, हामीलाई त उनीहरूले अब आएन पनि भनेर त्यस्तो त मन दुःख गर्नुहुन्न नि?
होइन, त्यस्तो त हुँदैन सर।
ए हुँदैन है, जे छ त्यसलाई तपाईँले एक्सेप्ट गर्नु सक्नुहुन्छ होइन?
हजुर। हजुर।
धेरै धेरै खुसी लाग्यो। र तपाईँ के भन्न चाहनुहुन्छ त श्रोताहरूलाई, याक्थुङ स्टार सिजन 2मा आउनु भएको छ, सिङ्गो याक्थुङबालाई नै के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ यो याक्थुङ स्टार परिवारलाई चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हामीले यसरी यहाँनिर गाउन पाइरहेका छौँ, यति राम्रो प्लेटफर्म छ, त्यही भन्न।
हजुर, भन्न चाहनुहुन्छ है। ठिकै छ। विजेता बहिनी हुनुहुन्छ, उहाँ सुनुवार जातबाट बिलोङ गरे पनि वा अन्य जातबाट बिलोङ गरे पनि याक्थुङ भाषा संस्कार संस्कृतिलाई यति बेसी मन पराउनुहुन्छ, यति बेसी माया गर्नुहुन्छ र आफ्नो भाषालाई भन्दा पनि हाम्रो भाषालाई प्रायोरिटी दिएर चाहिँ उहाँले अहिले हामीसँगै हस्टेलमा रहेर हाम्रो भाषा संस्कृतिलाई निरन्तर रूपमा टेवा पुर्याइराख्नु भएको छ। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले अन्य जातमा पर्छ पर्छ भन्दाखेरि उहाँलाई कति मन दुख्छ होला त है। त जे भए पनि हामी हाम्रो याक्थुङ स्टारमा अन्य जातको मान्छेले पनि हाम्रो भाषा र संस्कृतिलाई बचाउनुको लागि आइदिनु भएको छ। र हामी आज ब्रोडकास्टिङबाट म पनि यहाँबाट के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ बहिनीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। र यो याक्थुङ स्टार चाहिँ याक्थुङबाले नै जित्नुपर्छ भनेर कुनै किताबमा पनि लेखेको छैन। यहाँ जसले सक्छ, जसको ट्यालेन्ट छ, जसलाई सपोर्ट आउँछ, यो स्टारको उपाधि उसले नै जितेर लाने हो। र यो स्टारबाट हाम्रो विजेता बहिनीले जित्नु सक्दैन हुँदैन भन्ने यसमा कुनै कुरा उठ्दैन। उहाँले प्रस्तुति एकदमै राम्रो राख्नुभयो र उहाँलाई विश्वभरिको याक्थुङबाले पनि सपोर्ट गर्नुभयो भने चाहिँ यो उहाँले जितेर लान सकिन्छ। किनकि हाम्रो खोल्दा पनि हामीले यही नै राखेको थियौँ हाम्रोमा। र विजेता बहिनीलाई पनि भोटिङ गरिदिनु होला, उहाँलाई साथ दिनु होला, सपोर्ट दिनु होला। अलरेडी नै उहाँको फ्यामिलीबाट त सपोर्ट छँदैछ र हाम्रो सिङ्गो याक्थुङबाले पनि उहाँलाई सपोर्ट गरेर हाम्रो याक्थुङ स्टार सिजन 2 को विजय गराइदिनका लागि पनि म यहाँबाट हार्दिक अपिल गर्न चाहन्छु। र पनि याक्थुङ स्टारमै तपाईँहरू देख्न चाहनुहुन्छ भने है, र उहाँ विजेता बहिनीलाई चाहिँ अझै हामीले हाकपारे पालाम ख्याली र क्लासहरू गराएर निरन्तर रूपमा हामीसँगै जोडेर राख्नका लागि चाहिँ तपाईँहरूको भोटको अति खाँचो छ। र उहाँले पनि भोट अपिल गर्नुभएको छ र फेसबुकमा उहाँले भोटसँगै उहाँको क्युआर कोड छोड्नु भएको छ। र उहाँलाई चाहिँ सुन्नेहरूले मात्रै होइन, याक्थुङबाईहरूले पनि उहाँको भोइसको क्वालिटी टेक्स्चरहरू मन पराउनुहुन्छ भने चाहिँ विजेता बहिनीलाई तपाईँहरूलाई अझै हामी समक्ष राख्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई धेरैभन्दा धेरै भोट गरेर उहाँलाई याक्थुङ स्टार सिजन 2 को निकै एपिसोडमा राखिदिनका लागि हार्दिक अपिल गर्न चाहन्छु। हवस् त सेवारो नुगेल।